अब फिल्म इन्डस्ट्रीको प्रेममा रहेका र बिहे खान मन लागेको जोडी को छ तपाईँको?
सृष्टि होइन,
प्रेममा हुनुहुन्छ अथवा ब्रेकअप भयो भने थियो फेरि कुरा के हो?
होइन, त्यो त थाहा छैन, तर पनि जे होस् राम्रो होस् भन्छु।
अब बिहे गरेपछि चाहिँ फिल्मको कन्टेन्ट अलिकति फरक कन्टेन्ट गरौँ भन्ने सोच पलाएको छ तपाईँलाई?
मैले भन्नु नि, मलाई कसैले तपाईँले को हो त तपाईँको एकदम फेभरेट एक्टर भने मेरो सौगात मल्ल नै हो, किनभने यति राम्रो काम गर्नुहुन्छ। उहाँसँग काम गर्दा म थुरथुर भएको थिएँ कि, किनभने एउटा हुन्छ नि सपनामा देखेको मान्छे यसमा के अरे बिहेपछिको टिकटकहरूमा पनि आएको थियो कि मैले फिल्ममा भनेको थिएँ नि त, मैले सृष्टिलाई भनेको थिएँ हेर अर्को महिना आइज तैँले देख्छस् मेरो गोरो ह्यान्डसम कोही भनेको थिएँ। को लागि पनि चिचाइदिउँ, किन अरूको फिल्म राम्रो भयो भने त हाम्रो पनि त राम्रो हुने, मेरो पनि भोलि फिल्म आउँदैछ, भोलि मलाई मेरो सबैजना मेरो इन्डस्ट्रीको सबैजना चाहिन्छ भने चाहिँ अरूले पनि त्यही अनुसार सोच्नु जहिले पनि रिलेसनमा गिभ एन्ड टेक नै हुन्छ क्या। त्यो चिज चाहिँ हामी बानी बसाउँ, न कि आफूलाई मात्रै गरौँ, आफू मात्रै म भनेर चाहिँ छोडौँ।
भनेपछि बिहे गरेपछि तपाईँले सिकेको लेसन यो थियो।
होइन, म पहिलादेखि नै भनिरहेको मान्छे हो नि, म त लगभग कतिपय प्रिमियरमा आइ पनि रहेको हुन्छु, किनभने यो प्रिमियर म किन गरेको त भन्दाखेरि यो फिल्मको विषयमा बोलौँ, यो फिल्मलाई दर्शक सामु पुऱ्याउँ भन्ने त सोच भएर त
ए ओके, अब सोधौँ, अब भाइरल गोर्खे समग्रमा तपाईँलाई ब्रेकमा पनि तारिफ गरिरहनु भएको थियो, फुल अन हेर्दाखेरि चाहिँ कस्तो लाग्यो, के मन पर्यो, के एकदमै भन्न मन लाग्यो गोर्खे?
मैले यतिसम्म होला भनेर सोचेको थिएन, सिम्पल अब त्यही होला यो, तर नसोचेको फुल अन कमेडी। सौगात दाईको काम त के भन्ने आएर न, म त अब न त तारिफ गरेर कसैले पनि सबै अडियन्सले नै रुचाएको व्यक्ति हो, तर यसमा पनि यति राम्रो गर्नुभएको छ, कमेडीमा पनि कुनै पनि ठाउँ छोड्नु भएको छैन क्या। एकैछिनमा रुवाई पनि यस्तो नेचुरल होइन, उहाँको एक्टिङ त मैले भन्नु नि, मलाई कसैले तपाईँले को हो त तपाईँको एकदम फेभरेट एक्टर भने मेरो सौगात मल्ल नै हो, किनभने यति राम्रो काम गर्नुहुन्छ। उहाँसँग काम गर्दा म थुरथुर भएको थिएँ कि, किनभने एउटा हुन्छ नि सपनामा देखेको मान्छे यस्तो भन्छ नि, हामी कालेदेखि हेरिरहेको मान्छे ला डेन्जर होला भनेको त यति सोझो सिम्पल यति राम्रो व्यक्ति मैले कहिले पनि देखाएको थिएन होला।
सृष्टिजीको लागि पनि तपाईँ आउनु भएको थियो, सृष्टिजीले कस्तो काम गर्नुभएछ, जोडी कस्तो लाग्यो?
जोडी त मेरो त फेभरेट नै हो, मलाई त सधैँ यो जोडी भइदिने हुन्थ्यो भन्ने खालको हुन्छ नि, हाम्रो जस्तो अब इन्डियामा कुन फिल्मको कपाल हेर्छु त्यस्तै हो, उहाँहरूको पनि मलाई एकदमै प्योर लाग्छ, दुवैजनाको ह्याबिट एकदमै सिम्प्लिसिटीमा हुन्छ नि, त्यो सो अफ गर्ने क्यारेक्टर छैन, दुवैजना यति राम्रो हुन्छ नि, दुवैजनाको जोडी त होस् भन्ने प्रे गर्छु क्या म चाहिँ। अब I don't know अब रियल लाइफमा त के हो होइन, तर रियलमा पनि
अब फिल्म इन्डस्ट्रीको प्रेममा रहेका र बिहे खान मन लागेको जोडी को छ तपाईँको? प्रेममा हुनुहुन्छ अथवा ब्रेकअप भयो भने थियो फेरि कुरा के हो?
होइन, त्यो त थाहा छैन, तर पनि जे होस् राम्रो होस् भन्छु।
सौगात र सृष्टिले बिहे गर्दै राम्रो रियल लाइफमा तपाईँलाई होइन?
एकदम हजुर
तपाईँ त कोही परे कालेमा त सौगातजीको जोडी हुनुहुन्थ्यो तपाईँ होइन? तपाईँ बहुत धेरै इग्नोर गर्नुभएको थियो सौगातजीलाई त
हजुर हजुर, एकदमै कालो त मलाई मनै पर्दैन।
भन्नुहुन्छ फिल्ममा, फेरि त्यति क्लिप्स हालेर अर्कै अर्थ लाग्छ
ए होइन भन्नाले त्यो फिल्मको कुरा गरेर कोही पनि कालेको कुरा गरेर त्यो भन्छ, तर पछि गएर त त्यही कालो चिजै राम्रो हुँदो रहेछ भन्ने त भन्यो नि त।
है, तर तपाईँको रियल लाइफमा त गोरो श्रीमान पर्नु भएको।
त्यो फिल्म के अरे बिहेपछिको टिकटकहरूमा पनि आएको थियो कि मैले फिल्ममा भनेको थिएँ नि त, मैले सृष्टिलाई भनेको थिएँ हेर अर्को महिना आइज तैँले देख्छस् मेरो गोरो ह्यान्डसम कोही भनेको थिएँ, अनि त्यो टिकटकभरि नै त्यही बनाएको थिएँ क्या। अनि एउटा फिल्म भनेको चिज के हुन्छ, हामी वास्तविकमा पनि हुँदो रहेछ जस्तो फिल भयो क्या, अनि त्यही हो।
ओके, अब धेरैको प्रिमियरमा आयो, अब पुजा शर्माको फिल्मको प्रिमियरमा हामी कहिले जान पाइने हो?
अब चैत 27 36को आँकडा लिएर आउँदैछौँ र फुल एउटा एक्सन ड्रामा फ्यामिली ड्रामा सबै थोक भरिपूर्ण छ, अलिकति च्यालेन्जिङ पनि छ होइन। अब धेरै फिल्महरू पनि आउने तर्खरमा छ र सबैजनाको राम्रो हुनुपर्छ र सबै फिल्म चल्नुपर्छ जस्तो लाग्छ।
बिहे गरेपछि धेरै कलाकार अलि 2-4 महिना चाहिँ फिल्मको प्रोग्राममा देखिनुहुन्न, सार्वजनिक रूपमा देखिनुहुन्न, तपाईँ ठिकठाक बाहिर देखिन थाल्नु भएको छ।
होइन, म चाहिँ होइन बाहिरदेखि भन्दा त्यो त अस्तिको प्रोग्राम भइहाल्यो। अब यो चाहिँ म मनदेखि नै मलाई हेर्न मन लागेको र मनदेखि सपोर्ट गर्ने मन लागेको व्यक्तिहरूको भएपछि चाहिँ त्यो वेले नै म आउन मन लागेको नै हो।
सौगातजी र पुजा शर्माको फिल्म कहिले हेर्न पाइन्छ होला हामीले?
थाहा छैन, तर मलाई एकदमै गर्नु, मलाई उहाँसँग फिल्म फेरि गर्नु त एकदमै इच्छा छ। त्यो बेला गरेको पनि हुन्छ, सधैँ चाहिँ कहिले गर्न पाऊँ भन्ने चाहिँ इच्छा जहिले पनि भइरहन्छ।
अब बिहे गरेपछि चाहिँ फिल्मको कन्टेन्ट अलिकति फरक कन्टेन्ट गरौँ भन्ने सोच पलाएको छ तपाईँलाई?
नै, अब चाहिँ मलाई यसपछि चाहिँ लभ स्टोरी नै एकदमै गर्न हुन्छ नि, लभ स्टोरी प्याटर्नमै जान मन छ।
जोडीको हो?
त्यो त थाहा छैन, तर अब हुन्छ नि मलाई इच्छा चाहिँ यो गर्न मन छ, तर को टिम के को एक्टर भन्ने चाहिँ मैले त्यसरी सोचेको छैन। हजुर।
हस्।
तपाईँलाई धेरै धेरै शुभकामना छ, बधाई छ र भाइरल गोर्खे हेरिदिनु भएकोमा धन्यवाद छ।
हस्, thank you so much. र सबैजनालाई प्लिज अब भाइरल गोर्खे रिलिज भइसकेको छ होइन, भोलिबाट प्लिज आएर हेरिदिनु होला। अब माघ 1 गतेबाट जुन चाहिँ हामी फ्यामिलीसँग गएर हेर्न सकिन्छ र फ्यामिलीसँग बसेर हेर्न मिल्ने पिक्चर छ र एकदमै इन्टरटेन लिनुहुन्छ। तपाईँहरूलाई बोर लागेको छ या हुन्छ नि है कति उस गर्नु हाँसौँ न केही भन्दाखेरि चाहिँ viral Gorkhe is perfect for you. हामीले यो प्रड्युसरहरूलाई बचाउनु पर्छ जस्तो लाग्छ, किनभने म आफै प्रड्युसर भएको कारणले होला कहिलेकाहीँ लस हुन्छ, कहिलेकाहीँ प्रफिट हुन्छ, तर सधैँ एउटै त हुँदैन। तर हामीले चाहिँ के भने हामी कलाकारहरूले चाहिँ एकअर्कालाई सपोर्ट गरौँ। हाम्रो फिल्म आउँदा मात्रै हामी अरू भन्छ नि, हामी कालेदेखि हेरिरहेको मान्छे ला डेन्जर होला भनेको यति सोझो सिम्पल यति राम्रो व्यक्ति मैले कहिले पनि देखाएको थिएन होला।
सृष्टिजीको लागि पनि तपाईँ आउनु भएको थियो, सृष्टिजीले कस्तो काम गर्नुभएछ, जोडी कस्तो लाग्यो?
जोडी त मेरो त फेभरेट नै हो, मलाई त सधैँ यो जोडी भइदिने हुन्थ्यो भन्ने खालको हुन्छ नि। हामीले जस्तो अब इन्डियामा कुन फिल्मको कपाल हेर्छु त्यस्तै हो, उहाँहरूको पनि मलाई एकदमै प्योर लाग्छ। दुवैजनाको ह्याबिट एकदमै सिम्प्लिसिटीमा हुन्छ नि, त्यो सो अफ गर्ने क्यारेक्टर छैन, दुवैजना यति राम्रो हुन्छ नि, दुवैजनाको जोडी त होस् भन्ने प्रे गर्छु क्या म चाहिँ। अब I don't know अब रियल लाइफमा त के हो होइन, तर रिलमा पनि
अब फिल्म इन्डस्ट्रीको प्रेममा रहेका र बिहे खान मन लागेको जोडी कस्तो तपाईँको? प्रेममा हुनुहुन्छ अथवा ब्रेकअप भयो भने थियो, फेरि कुरा के हो?
होइन, त्यो त थाहा छैन, तर पनि जे होस् राम्रो होस् भन्छु।
सौगात र सृष्टिले बिहे गर्दै राम्रो रियल लाइफमा तपाईँलाई होइन?
एकदम हजुर
तपाईँ त कोही परे कालेमा त सौगातजीको जोडी हुनुहुन्थ्यो तपाईँ होइन? तपाईँ बहुत धेरै इग्नोर गर्नुभएको थियो सौगातजीलाई त
हजुर हजुर, एकदमै कालो त मलाई मनै पर्दैन।
भन्नुहुन्छ फिल्ममा, फेरि त्यति क्लिप्स हालेर अर्कै अर्थ लाग्छ
ए होइन भन्नाले त्यो फिल्मको कुरा गरेर कोही पनि कालोको कुरा गरेर त्यो भन्छ, तर पछि गएर त त्यही कालो चिजै राम्रो हुँदो रहेछ भन्ने त भन्यो नि त।
है। तर तपाईँको रियल लाइफमा त गोरो श्रीमान पर्नु भएको
त्यो फिल्म के अरे बिहेपछिको टिकटकहरूमा पनि आएको थियो कि मैले फिल्ममा भनेको थिएँ नि त, मैले सृष्टिलाई भनेको थिएँ हेर अर्को महिना आइज तैँले देख्छस् मेरो गोरो ह्यान्डसम कोही भनेको थिएँ। अनि त्यो टिकटकभरि नै त्यही बनाएको थिएँ क्या। अनि एउटा फिल्म भनेको चिज के हुन्छ, हामी वास्तविकमा पनि हुँदो रहेछ जस्तो फिल भयो क्या।
छ।
अनि त्यही हो।
ओके, अब धेरैको प्रिमियरमा आयो, अब पुजा शर्माको फिल्मको प्रिमियरमा हामी कहिले जान पाइने हो?
अब चैत 27 36 आँकडा लिएर आउँदैछौँ र फुल एउटा एक्सन ड्रामा फ्यामिली ड्रामा सबै थोक भरिपूर्ण छ, अलिकति च्यालेन्जिङ पनि छ होइन। अब धेरै फिल्महरू पनि आउने तर्खरमा छ र सबैजनाको राम्रो हुनुपर्छ र सबै फिल्म चल्नुपर्छ।
बिहे गरेपछि धेरै कलाकार अलि 2-4 महिना चाहिँ फिल्मको प्रोग्राममा देखिनुहुन्न, सार्वजनिक रूपमा देखिनुहुन्न, तपाईँ ठिकठाक बाहिर देखिन थाल्नु भएको छ।
होइन म चाहिँ होइन बाहिरदेखि भन्दा त्यो त अस्तिको प्रोग्राम भइहाल्यो। अब यो चाहिँ म मनदेखि नै मलाई हेर्न मन लागेको र मनदेखि सपोर्ट गर्ने मन लागेको व्यक्तिहरूको भएपछि चाहिँ त्यो वेले नै म आउन मन लागेको नै हो।
सौगातजी र पुजा शर्माको फिल्म कहिले हेर्न पाइन्छ होला हामीले?
थाहा छैन, तर मलाई एकदमै गर्नु, मलाई उहाँसँग फिल्म फेरि गर्नु चाहिँ एकदमै इच्छा छ। त्यो बेला गरेको पनि हुन्छ, सधैँ चाहिँ कहिले गर्न पाऊँ भन्ने चाहिँ इच्छा जहिले पनि भइरहन्छ।
अब बिहे गरेपछि चाहिँ फिल्मको कन्टेन्ट अलिकति फरक कन्टेन्ट गरौँ भन्ने सोच पलाएको छ तपाईँलाई?
नै नै नै, अब चाहिँ मलाई यसपछि चाहिँ लभ स्टोरी नै एकदमै गर्न हुन्छ नि, लभ स्टोरी प्याटर्नमै जान मन छ।
जोडीको हो?
त्यो त थाहा छैन, तर अब हुन्छ नि मलाई इच्छा चाहिँ यो गर्न मन छ, तर को टिम के को एक्टर भन्ने चाहिँ मैले त्यसरी सोचेको छैन।
हस्, तपाईँलाई धेरै धेरै शुभकामना छ, बधाई छ र भाइरल गोर्खे हेरिदिनु भएकोमा धन्यवाद छ।
हस्, thank you so much. र सबैजनालाई प्लिज अब भाइरल गोर्खे रिलिज भइसकेको छ होइन, भोलिबाट प्लिज आएर हेरिदिनु होला। अब माघ 1 गतेबाट जुन चाहिँ हामी फ्यामिलीसँग गएर हेर्न सकिन्छ र फ्यामिलीसँग बसेर हेर्न मिल्ने पिक्चर छ र एकदमै इन्टरटेन लिनुहुन्छ। तपाईँहरूलाई बोर लागेको छ या हुन्छ नि है कति उस गर्नु हाँसौँ न केही भन्दाखेरि चाहिँ viral Gorkhe is perfect for you.
हस्, thank you.
Thank you.